सक्ने, लिन सक्ने र मलाई देख्दा तपाईँलाई थप पोजिटिभ ऊर्जा आओस् भन्ने हिसाबले म मेरो कामलाई अगाडि बढाउँछु। र फेरि पनि हामीले आज तीनटा निर्णय गरेका छौँ। मैले यहाँको वार्षिक उत्सवको रिपोर्टलाई पनि हेरेको थिएँ, अघि बसेर अलिकति हामीले छलफल पनि गऱ्यौँ, राधारामजीले पनि अघि भन्नुभयो तीनवटा काम जुन हामीले तुरुन्तै गर्नुपर्नेछ, रोकिराखेको चाहिँ एउटा हाम्रो भवनको पूर्वाधार बनाउने कुरा, डिपिआर संशोधन नभएको, पैसा परेर पनि हामीले त्यसलाई कार्यान्वयन गर्न नसकिरहेको जुन अवस्था छ त्यसलाई तुरुन्तै हामी पहल गरेर त्यसलाई संशोधन गर्ने र संशोधन गरेर त्यसलाई स्वीकृति लिएर चाहिँ अहिले भइरहेको 3 करोडबाट भए पनि हामी काम सुरु गर्ने गरी चाहिँ तुरुन्तै त्यसको पहलको निमित्त चाहिँ म यहाँहरू खास गरी यहाँहरूको टिमसँग बसेर चाहिँ त्यसलाई मेरो तर्फबाट प्रयत्न गर्नेछु र त्यसलाई हामी तुरुन्तै सुरु गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। अर्को हामीले डायलिसिस सेवाको हकमा अहिले चुनौती देखिरहेका छ। कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ सेवा 18-20 जनाले पाइरहेको छ भन्ने कुरा हाइलाइट छैन के। 20 जनाले भए पनि हिजो त्यो 20 जनाले पनि पाएको थिएन, आज 20 जनाले पाएको छ भन्ने हुन 20 जना चाहिँ वेटिङमा छ भन्ने कुरा चाहिँ एकदम ठुलो भइराखेको हुन्छ। 20 जनाले पायो भन्ने कुरा भन्दा 20 जना वेटिङमा छ भन्ने कुरा चाहिँ ठुलो हुन्छ। त्यसले गर्दाखेरि त्यो वेटिङमा भएकोलाई कम गराउनको निमित्त हामी के गर्न सक्छौँ, हाम्रो सेवा विस्तारको लागि एउटा मेसिन थप्न सकिने कुराको प्रयत्न गर्ने कुरा, सँगसँगै हाम्रो ह्युमन रिसोर्स थपेर चाहिँ त्यसलाई सिफ्ट बढाउने कुरा, यो दुइटै कुरामा हामी प्रयत्न गरेर जुन कुरा पहिलो गर्न सकिन्छ, पहल गर्न सकिन्छ त्यो कुरालाई गरेर यो सेवालाई विस्तार गरेर कम्तीमा वेटिङको लिस्टलाई कम गराउने र धादिङका बिरामीहरूलाई चाहिँ कम्तीमा यहीँबाट त्यो सेवा प्रदान गर्न सकियो भनेदेखि हाम्रो उपलब्धि हुन्छ। आज हामीले त्यो निर्णय गरेका छौँ र त्यसको निमित्त कार्यान्वयनको निमित्त म पूर्ण रूपमा लाग्नेछु। र तेस्रो, हामीले अस्पतालमा सरसफाइको हिसाबले सबै हिसाबले हेर्दाखेरि पानीको समस्या हाम्रो लागि एउटा चुनौती बनेको छ होइन। पानी नहुने, किनभने इनफ पानी नहुने बित्तिकै सबै कुरामा असर गरिराखेको हुन्छ होइन। अस्ति मैले सुनिरहेको थिएँ बिरामीहरूले चाहिँ बाहिर गएर टोयलेट गर्नु पर्यो भन्ने कुराले एउटा खालको हङ्गामा भयो। पानी हाम्रो हातभित्र पनि छैन, तुरुन्तै ल्याएर दिन सक्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यो पानीको डिप बोरिङ गरेर अथवा कुनै हिसाबले व्यवस्थापन गरेर हामी तुरुन्तै पानीको स्रोतलाई कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुराको प्रयत्न चाहिँ मैले गर्नेछु। र यो कार्यकालमा कम्तीमा पनि यी दुई तिनवटा कामलाई चाहिँ तुरुन्त प्रयत्न गरेर काम सुरुवात गर्ने कुरामा मेरो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यति काम गर्न सक्यो भने एउटा हामीलाई सर्भिस डेलिभरी गर्नुको निमित्त अलिकति सहज वातावरण सिर्जना हुन्छ भन्ने लाग्छ। र मैले यहाँहरूसँग फेरि पनि अनुरोध गरेँ, मैले आजदेखि यहाँ प्रवेश गरेको छु, यो पदको हिसाबले प्रवेश गरेको छु। यहाँहरूसँग चाहिँ मेरो सबैजनासँग हार्दिकता पूर्वक मेरो अनुरोध, मलाई के मनपर्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ काम गरेको मनपर्छ र काममा जसले साँच्चै लगनशीलतासँग काम गर्छ, आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा काम गर्छ, त्यो काम गर्ने मान्छेलाई समस्या पनि हुन्छ र त्यो समस्यासँग समाधान गर्नका निमित्त मैले गर्न सक्ने सहयोग, मैले गर्न सक्ने प्रयत्न, मैले गर्न सक्ने भूमिका म यहाँहरूसँग सधैँ निर्वाह गर्नेछु। र यहाँहरू सबैजनालाई धेरै धन्यवाद, यहाँहरूको माया ममता र स्वागतको लागि धन्यवाद दिँदै जतिन्जेल यहाँहरूसँग रहन्छु एउटा परिवारको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा चाहिँ यो संस्थालाई राम्रो बनाउने एउटा मान्छेको रूपमा यहाँहरूसँग रहने प्रतिबद्धता व्यक्त गर्दै।